जेनजीहरूबाटै प्रधानमन्त्री सुशीला कार्कीलाई 2 करोड 67 लाख रुपियाँ खुवाएर खर्च गरेर प्रधानमन्त्री बनेको आरोप हो। हिजो रिपोर्टर्स क्लबमा विद्रोही जेनजीहरूले गरेको पत्रकार सम्मेलनमा उक्त आरोप लगाएका हुन्। अस्ति मात्रै प्रधानमन्त्री कार्यकक्षमा जेनजीहरूसँग 10 बुँदे सहमति भएको थियो। उक्त सहमतिलाई अस्वीकार गरेका जेनजीहरूले हिजो पत्रकार सम्मेलन गरेका हुन्। अस्ति गरेको 10 बुँदे सहमति सुदन गुरुङ, सुमना श्रेष्ठहरू लगायतका गैर जेनजीहरूले तयार पारेको ड्राफ्टमा हस्ताक्षर गर्न लगाएको भन्ने कुराको विरोध गर्दै विद्रोही जेनजीहरूले त्यो सहमतिलाई अस्वीकार गरिसकेपछि हिजो पत्रकार सम्मेलन गरेका हुन् र पत्रकार सम्मेलनबाट प्रधानमन्त्री हुँदाखेरि सुशीला कार्कीले जङ्गी अड्डाको बाहिर 2 करोड 67 लाख रुपियाँ आफ्ना जेठा छोराहरू लगायतलाई चाहिँ आफ्ना विरुद्धमा बोल्ने मान्छेहरूका मुख बन्द गर्नको लागि खर्च गरेको आरोप लगाएका छन्। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है त।
म सुशीला कार्कीलाई भन्न चाहन्छु, जुन दिन जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, उहाँले 2 करोड 67 लाख को कोलाई तपाईँको जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्ध को को बोलिरहेका छन् तिनीहरूलाई मिलाऊ, सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तिनीहरूको मुख बन्द गराऊ भनेर 2 करोड 67 लाख तपाईँले को कोलाई दिनुभयो? तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन? म प्रुफ दिन तयार छु, म प्रुफ दिन तयार छु। आउनुहोस्, कहाँ आउनुपर्ने हो? तपाईँको कस्टडीमा आउनुपर्ने हो कि अदालतमा आउनुपर्ने हो कि कहाँ आउनुपर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु। यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? आफ्ना गोजीका मान्छे लगेर, आफ्ना त्यही पकेटका मान्छे लगेर सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ तपाईँको हस्ताक्षर गराउने अनि हामीलाई चाहिँ विद्रोही पक्ष छैनन् भनेर हुन्छ। माइती घरमा तपाईँको हिम्मत छ, सुशीला कार्की नेतृत्वको सरकारको हिम्मत छ भने आउनुहोस्। घाइते पनि माइती घरमा हुनुहुन्छ, विद्रोही पक्ष पनि हामी माइती घरमा आउँछौँ, माइती घरमा हस्ताक्षर गरौँ।
भ्रष्टाचार अन्त्य गर्छु र भ्रष्टाचारीलाई कारवाही गर्छु भन्दै जेनजीहरूको रगतमा टेकेर आएको प्रधानमन्त्रीलाई नै भ्रष्टाचारको आरोप लागिसकेपछि यसको जस्टिफाई कसरी हुन्छ त्यो हेर्न बाँकी नै छ। भिडियो मन परेको भए लाइक र सेयर गरिदिनु होला। धन्यवाद।